दुःख लागेको छ। उहाँ मेरो साथी हुनुहुन्छ। हामी स्वच्छ राजनीति गरौँ न। विकासकै कुरा उहाँले त केसम्म गर्नु भएन। जनकपुरको रिङ रोडलाई रोक्नलाई पनि उहाँ स्वयं गएर ठाउँ ठाउँमा विरोधमा उत्रिनु भएको छ। के रिङ रोड भन्दा जनकपुरवासीलाई फाइदा छैन? आजसम्म किन जनकपुरको जति विकास हुनुपर्ने थियो त्यो भएन? 74 साल पछाडिको विकास र 74 भन्दा अगाडिको विकास हामी तुलना गरौँ त फरक छ कि छैन? र कुन सरकारको पालामा कति विकास भएको छ? काठमाडौँको रिङ रोड 27 किलोमिटर, जनकपुरको रिङ रोड 32 किलोमिटर। त्यो रिङ रोड बन्ने बित्तिकै स्वाभाविक छ जनकपुरको नसोचेको विकास हुन्छ। जति अहिले हामी भित्र कन्जेस्टेड रूपमा बढेका छौँ त्यो सहरको विकास हुन्छ, सहरको विस्तार हुन्छ। त्यो रिङ रोड नबनोस्, फलानु सरकारको पालामा नबनोस् त तपाईँहरू पनि त धेरैचोटि सरकार बनाउनु भएको थियो। यो रिङ रोड त अहिले यो गठबन्धनको अहिलेको हाम्रो सरकारले दिएको त होइन नि, पहिला नै हामीले डिपिआर बनाएर राखेका छौँ। 74 सालकै वर्तमान प्रधानमन्त्रीजीको नेतृत्वमा बनेको सरकारको पालामा भौतिक मन्त्रालयले त्यो डिपिआर बनाएर त्यो बनाउने योजना अगाडि बढाएको थियो। अहिले पनि यो साल पनि अलिकति बजेट आएको छ, पहिला पनि बजेट आएको थियो। त त्यसैले आज म धेरै विकासको कुरामा पनि जान चाहन्न, तर मेरो एउटा दुःख के लागेको छ कि हाम्रा मान्यजीहरूको जुन प्रस्तुति भयो स्वाभाविक छ, जुन प्रस्तुति उहाँले गर्नुभयो त्यसको खण्डन हामीले गर्नै पर्छ। अहिले पनि म भन्न चाहन्छु कि हामी राजर्षि जनक विश्वविद्यालयको भवनको विरोधी होइनौँ। तपाईँहरूलाई थाहा छ जनकपुर नगरपालिकाको फोहोर व्यवस्थापन कसले हुन दिएन? यो मैले लुकाइराख्नुपर्छ र आजसम्म त्यो भएको भए त्यो फाइदा कसलाई हुन्थ्यो? जनकपुरवासीलाई हुने थियो। तर माननीय विमलेन्द्र निधिको कारणले नै यो फोहोर व्यवस्थापनको अहिलेसम्म काम हुन सकेन। यो लुकाउने कुरै होइन। उहाँले आफ्नो व्यक्तिगत स्वार्थको लागि यो काम हुन दिनु भएन। त्यो जनकपुरको बच्चा बच्चालाई थाहा छ। म यो कुराहरू उठाउने पक्षमा थिएन, तर जुन प्रकारले उहाँ प्रस्तुत भइरहनु भएको छ स्वाभाविक छ, मैले मधेसवासीलाई जानकारी गराउनै पर्छ। र आजसम्म फोहोर मैलाको व्यवस्थापन भएको छैन। त्यसको जिम्मेवार कसले लिने? आज यो नगरपालिकाको स्थिति हेर्नुहोस् कस्तो छ। के अहिलेको नगरपालिकाले गर्नुपर्ने कामहरू गरेको छ? जुन स्वर्गीय महेन्द्रनारायण के भन्छ यो रामनारायण मिश्राको नक्सा पास भएको छ त्यो गलत तरिकाले पास भएको होइन र? नगरपालिकाले किन गलत तरिकाले पास गर्यो? हुन त यो अब छानबिनमा गइसकेको छ, भइरहेको छ, अदालतमा गइसकेको छ। त्यसैले अदालतमा गइसकेको हुनाले म यसमा धेरै टिका टिप्पणी गर्न चाहन्न। यहाँ मान्छेहरूले आफ्नो पद्य दायित्वलाई गलत तरिकाले प्रयोग गर्न खोजिरहनु भएको छ। अहिले जनकपुरको प्रहरी, धनुषाको प्रहरी प्रशासन पनि यो गठबन्धनको सोच अनुसार काम गरिरहेको छैन, व्यक्तिको सोच अनुसार काम गरिरहेको छ। प्रहरी प्रशासनले पनि एकपक्षीय रूपमा काम गरिरहेको छ। म यहाँको तपाईँको मिडियाहरू मार्फत प्रहरी प्रशासनलाई पनि अनुरोध गर्न चाहन्छु, कुनै व्यक्तिको कुरा सुन्ने होइन। तपाईँहरू यहाँ शान्ति सुरक्षाको लागि आउनु भएको छ, कुनै एक पक्षको हितमा काम गर्ने होइन। यहाँ केही पार्टीका कटकारहरू कुटाइ खाएको छन्, हस्पिटलाइज भएको छन्, तर कुटाइ खाने र हस्पिटलाइज हुनेको मुद्दा दर्ता हुँदैन। कुट्ने र कुट्न लगाउनेहरूको मुद्दा उल्टो दर्ता हुन्छ। जनताको न्याय माग्न कहाँ जाने? त्यसैले प्रहरी प्रशासन सरकारको चाहना अनुसार काम गर्नुपर्छ, न कि कुनै व्यक्तिको निर्देशअनुसार काम गर्नुपर्छ। र अहिलेको प्रहरी प्रशासन जुन प्रकारले व्यक्तिको निर्देशअनुसार जुन काम गरिरहेको छ त्यसप्रति हामीलाई दुःख लागेको छ। दिन प्रतिदिन घटना भइरहेको छ, कुन दिन के हुन्छ भन्न गाह्रो छ।